बुटौलमा सम्पन्न खुल्ला राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा खस्यौली रोदी क्लबको टोलीले प्रथम पुरस्कार जित्न सफल भएको छ। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी 2082मा आयोजित उक्त प्रतियोगितामा सपना रोक्का र प्रीतम पोख्रेलको उक्त समूह प्रथम हुन सफल भएका हुन्। सर्वाधिक सफल लोकदोहोरी गीत नन्दिनीकी गायिका समेत रहेकी सपना रोक्का पछिल्लो समय अधिकांश मेला महोत्सवमा सफलता हासिल गर्दै आइरहेकी छिन्। प्रतियोगितामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लुम्बिनी प्रदेशको उज्जवल गिरी र लक्ष्मी बस्नेतको समूह द्वितीय भएका छन् भने प्रतिष्ठान पाल्पाबाट सहभागी सीमा सारू र दिपेन्द्र पौडेल तथा प्रतिष्ठान रूपन्देहीबाट सहभागी भुवन अधिकारी र सम्झना खत्रीको समूह तृतीय भएका छन्। प्रदर्शनी पौष 3 देखि 15 दिनसम्म रहने गायक तथा खस्यौली रोदी घरका सञ्चालक दीपक गरौजा मगरले जानकारी दिएका छन्।
यो हो नेपाली।